Today's video आज चाहिँ हाम्रो घरमा पूजा छ है, सानो बडे। सो त्यो मम्मीले व्रत राखेको त्यो साउनको। सो यता चाहिँ आन्टी प्रिपेयर गर्नुहुँदैछ। सबैजना आयो भनिदिनुहोस् न त।
हाई, आज चाहिँ उयसको पूजा मत दिदीकोमा हामी चाहिँ अब आलुदम पनि पाक्यो, खिर बनाउँदैछौँ।
आन्टीलाई त हिजो
यहाँ भाउजूहरूले चाहिँ पुरी पोल्दैछ।
यहाँ हेर्नुहोस् न, स्कुटीको साइज हेर्नुहोस् त, ठिकै छैन।
हुन्छ भन्छ अहिले, ठिकै छ भन्छ।
दुधमा हाल्नुपर्छ हो, मसला दुधको उयो सबै भइहाल्यो।
हजुर।
एकदम राम्रो। आज चाहिँ होम हो नि त।
मुला कचर पनि छ हौ यहाँ।
ए यहाँ मुला कचर पनि छ।
ए मुला कचर, मुला कचर छ, मुला कचर
ए मुला कचर,
ए कसले बनाएको मुला खचार चाहिँ?
मैले आलुदम पनि हेरिहाल्नुहोस्
ए
त्यो सबै उसले बनाएको त, हामी त खालि सिर्फ मात्रै त हो।
यहाँ आलुदम। उनीहरूले चाहिँ बेल्नु मात्रै हो है, उनीहरूले चाहिँ बेल्नु मात्रै हो, बनाउनु चाहिँ म। यहाँ हेर्नुहोस् आलुदम हो, अलिकति कलर चाहिँ आएको छैन तर खाँदा चाहिँ उता पिरो मिठो छ।
त्यो छ।
हजुर, लु धन्यवाद।
यता चाहिँ हाम्रो पूजा हुँदैछ, तल मुनि गऱ्यो हामी अहिले चाहिँ।
म जब यहाँ वक्रतुण्ड थाल्छु तब खिच्नु ल।
यता बुबु र बडी हुनुहुन्छ।
ॐ शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमोस्तुते। लु औँठी लाउनु।
हुन्छ।
ॐ पवित्रेस्तो वैष्णव्यो सवितुर्वः प्रसव।
कुन चाहिँ यसमा है पण्डित सुल्टामा?
यसमा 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 दाहिनेमा अनामिकामा त्यो बटुकामै हालिराख्नु नि तपाईँको यो पानी समाउने हो।
दाहिनेमा। यसमा हुन्छ।
के पूजा भन्छ मम्मी हेर्न त?
शिव,
शिव शिव
शिव।
शिवको
यो बटुकोमा हाल्नु, यो पनि
हजुर।
तपाईँहरूले त्यो उयो व्रत तोडेको होइन आज
व्रत साउनको।
यी खिर अब यस्तो मिठो
साउनको?
यता आऊ, यता यता बाँधी रहेछ।
छ आजको खिर चाहिँ।
एकछिन नेट डिस्टर्ब भयो, एकछिन पछाडि ब्याक
चिनी चाहिँ अलिक हाल
ओके
चिनी त हाल्यो उसले गुलीमै।
एकछिन डिस्टर्ब भयो। भित्र आउनुहोस् न।
हाल चिनी, चिनी अलिक हाल है।
हजुर हाले आमामामा टिन डाडु हालिदिएको छु।
ल आन्टी के भयो अरे भन्नुहोस् न।
आज चाहिँ खिर चाहिँ एकदम यस्तो मिठो छ कि मैले बनाएको नि त।
बस।
आम
पापं पापकर्माहं
आरती हुँदैछ यता,
भगवान्लाई भगवान्लाई
पापात्मा पापसम्भव
ए मैले तपाउनु
भगवान्लाई हो यसरी उयो
पाहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव सर्वरोग कष्ट दुःख दारिद्र्यहरो भवः।
कहाँ
लु अब पानी समात्नु ल, हुन्छ ती राख्नु न, यो आफूले ताप्ने होइन नि त।
राख्नुहोस् त्यहाँ, राख्नुहोस् त्यहीँ राख्नुहोस् न। अँ
ल
पानी के हो र?
यसो पानी
पानी समात्नु।
आरतीको
समात्नुहोस् यस्तै
ओम
समाप्त।
जल।
यथादि सम्पूज्य अत्र गन्ध फल पुष्पचन्दनादेवी श्री महाकाली महालक्ष्मी महासरस्वती भगवान श्री यज्ञ पुरुष देवताभ्यां नमः। धूपं दीपं समर्पयामि, धूपं वासय दीपं दर्शयामि।
त्यहाँ छुनु त्यहाँ उयो छु।
भगवान वेद पुरुषाय नमः, प्रसन्न वरदो भव भगवान वेद पुरुषाय नमो नमः। ओम जुम सूत्र ओम नमः शिवाय, ओम नमः शिवाय, पार्वती पतये हर हर महादेव शम्भु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
लु सबैले चढाउनु,
धारा तिमी हालिहाल।
त्यसले पनि ओम नमः शिवाय।
सबले चढाउनु। अब एकपल्ट धूप हाल्नुपर्छ है कोइला बनाएर,
कोइला उयो सुप्पा धुप ए होइन, कोइला
अष्ट सुपन होला।
जे भए पनि हुन्छ।
बनाइहाल्छ।
अनि त्यहाँबाट भगवानले फेरि आफसे आफ चना, जो भुटेको चना प्रकट गर्नुभयो अनि सुदामालाई खुवाउनु भयो मुखले, आफू खानु भएन। त्यति बेला सुदामा रुनुहुन्छ, हेर कृष्ण आज तिमीलाई मैले नदिकन खाएँ, तर आज तिमीले नखाइ नखाइ मलाई खुवाउँदैछौ भनेर यस्तो प्रकारले सुदामा विह्वल भएर रुनुभयो। तर त्यो पनि चना नदिनुमा पनि बाध्यता हुनुहुन्थ्यो, किनभने मेरो काना मेरो कृष्ण गरिब नहोस् भनेर त्यस्ता प्रकारले सुदामाले खानुभयो। अनि अन्तिममा गएर सुदामा महागरिब हुनुभयो। यति साह्रो गरिब हुनुभयो, विद्या अध्ययन गरिसकेर भगवान कृष्ण जानुभयो आफ्नो मैया यशोदाको नन्दबाबाको घरमा जानुभयो। अनि कारागारमा भएका आमा बाबु देवकी र वसुदेवलाई उद्धार कंसलाई मार्नुभयो। अनि त्यहाँबाट फेरि नन्दगाउँ आउनुभयो र त्यहाँबाट विवाह गर्नुभयो। अनि भगवान कृष्णले कुब्जासँग पनि विवाह गर्नुभएको छ। एक दिन के गर्यो कंसले, कृष्ण र बलरामलाई भोजन बोलायो। थाहा थियो नि त अब कृष्ण त्यहाँ छ, मार्नै पर्यो भनेर। अनि कृष्ण र बलराम पनि बाटोमा जाँदै गर्दा बास बस्नुपर्ने मथुरामा। अनि एउटा केटी हुन्छन्, युवती हुन्छन्। ती युवती चाहिँ कस्तो हुन्छ भने ढाड चाहिँ कुप्रेको, ढाड चाहिँ एकदम कुप्रेको। अनि उसको काम चाहिँ के हुन्छ भने सधैँ चन्दन घोट्यो, फुलहरू टिप्यो, कंसलाई लगेर दिने। कंसले चाहिँ त्यो उबटन भन्छ, त्यो उबटन अनुहारमा लगायो भने चाहिँ चन्दन गोरो हुन्छ। श्रीखण्ड चन्दन जसले घोटेर लाउँछ भने गोरो हुन्छ, चायाहरू जान्छ। त्यस्तै कंसको लागि चाहिँ त्यो कुब्जाले के गर्थिन्, चन्दन घोटेर बिहान फुल टिपेर लान्थिन्। बाटोमा जाँदै गर्दाखेरि भगवान कृष्णले कुब्जालाई देख्नुभयो, ढाड कुप्रो छ। अनि त्यहाँ गएर भन्नुभयो, हे सुन्दरी एकछिन रुक न। कुब्जालाई त बहुत रिस उठ्यो। गाउँघरको मान्छेले कुब्जालाई देख्ने बित्तिकै हाँस्थ्यो केटाहरू, नराम्री भनेर, यो त कुब्जा त साह्रै नराम्री पो छ त भन्दै गाउँघरकोहरूले खिल्ली उडाउँथ्यो। त्यस्तो गाउँघरमा मान्छेहरू हुन्छन्। अनि कृष्णले सुन्दरी भन्दा त अझै रिस उठ्यो कुब्जालाई, अरे मलाई त यो राजकुमारले त खिल्ली पो उडाएछ त, मलाई सुन्दरी पो अरे मेरो ढाडको। अन्त त्यति बेला कुब्जाले किन, को हौ तिमी र आज मलाई यसरी खिल्ली उडाउँछौ भनेर कुब्जा रिसाउनुहुन्छ कृष्णसँग। होइन तिमी त अति सुन्दरी, मैले मेरो हृदयदेखि भनेको पो त तिमी त साह्रै सुन्दरी छौ, हे कुब्जा तिमी जस्तो सुन्दरी त यहाँ छैन कोही पनि भनेर यस्ता प्रकारले कुब्जालाई भगवान कृष्णले मैले साँच्चै भनेको भनेर सम्झाउनुहुन्छ। अनि त्यो उबटन मलाई पनि लगाइदेऊ न अलिकति चन्दन, तिमीले घोटेको चन्दन मलाई पनि लगाइदेऊ न भन्नुहुन्छ कृष्णले। अनि कुब्जाको पालो पनि त्यो चन्दन यसो भगवानको यहाँ लगाइदिनुहुन्छ। लाउँदा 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 भगवानको अनुहारभरि पुरा कुब्जाले उबटन लगाइदिनुहुन्छ, चन्दन लगाइदिनुहुन्छ। र भगवानलाई चन्दन चढाएकोलाई पुण्य हुन्छ, आनन्द हुन्छ। अनि भगवानले के गर्नुहुन्छ, आफ्नो बुढी औँलाले कुब्जाको बुढी औँला थिच्नुहुन्छ र औँलाले यसो गरेर उसको ढाड, कुब्जेको ढाडलाई जुरुक्क खडक्क पार्नुहुन्छ, सिधा बनाइदिनुहुन्छ। एकदम ढाड सिधा भयो भरे ढाड सिधा भएपछि यसरी शक्ति दिनुहुन्छ। एकदमै सुन्दरी कुब्जा त अति सुन्दरी, दिव्य सुन्दरी, लक्ष्मी जस्तो प्रकटमा त्यहाँनिर आउनुहुन्छ। अनि त्यहाँबाट कुब्जासँग भगवानले कुब्जाको उद्धार गरेर भगवानले कुब्जासँग विवाह गर्नुहुन्छ। श्रीकृष्ण कन्हैया लाल की। सबैभन्दा पहिलो विवाह चाहिँ भगवान कृष्णको विवाह कंसलाई मार्न जाँदा बाटोमा विवाह गर्नुभएको। 16,108 गोपिनी भगवानले विवाह गर्नुभएको छ। किन विवाह गर्नुभयो भन्दाखेरि कसैले भन्छन् यो हाम्रो साइला त के साह्रो कृष्ण जस्तो भएको हौ, तल्लो घरको मन पराउने उल्लो घरको मन पराउने, फेरि अर्को केटी पाइहाल्ने दन्ते मोहनी भन्छ नि। त्यो सब होइन, मनुष्य र भगवानमा अन्तर छ।
अन्त
जतिजना 16,000 गोपिनी बिहा गर्नुभएको ती बाँदरहरू थिए। त्रेतायुगमा रामले के भयो, हे बाँदर तिमीहरूले मलाई बहुत सघायौ, हामी पनि जान्छौँ अयोध्या, तिम्रो चकचके बाँदरलाई अयोध्या लाँदिनँ, सबै मेरो बाग बगैँचा बिगार्छौ, तिमीहरूलाई अर्को जन्ममा कृष्ण भएर जन्मिन्छु, गोपिनी भएर जन्मिनु, अन्त बिहा गर्नुपर्छ भने। अब भौमासुरले ती गोपिनीहरूलाई कैद गरेर राखेको थियो।
मान्छे चकचक हुन्छ नि त है।
भगवान् कृष्णले भौमासुरलाई मार्नुभयो र 16,108सँग विवाह रचाउनु भयो। तर भगवान् कृष्ण 16,008 वटा हुन सक्नुहुन्थ्यो नि त, त्यहाँ छ अन्तर। किन एउटा एउटा कृष्ण भयो त सबैसँग 16,000सँगै हुन सक्ने चाहिँ भगवान् कृष्णमा त्यो शक्ति थियो, तर मनुष्यमा त्यो हुँदैन।
हुँदैन।
16,008 त बिहा गर्नुभयो, तर 16,008 कृष्ण यस्तो रामश्याम टाउकोमा बाँधेको, यहाँ टिका लगाएको, बाँसुरी भिरेको, त्यही काना द्वारिका त्यस्तै हुन्थ्यो। श्रीकृष्ण कन्हैया लाल की।
जय।
भालुको छोरीलाई भगवान्ले विवाह गर्नुभयो, जाम्बावती। भालु नै बिहा गर्नुभएको छ, भालु नै रियली जाम्बावती उसको नाम छ। सत्यभामासँग विवाह गर्नुभयो, रुक्मिणीसँग विवाह गर्नुभयो र रुक्मणी स्वयं लक्ष्मी नै हुनुहुन्थ्यो। र त्यस्तो भगवानको चाहिँ अगम्य अपरम्पार लीला छ। अनि कुब्जा पूर्वजन्ममा को थिइन् भन्दाखेरि अब रावणले जब सीता हरण गर्यो तब जङ्गलमा जाँदा चाहिँ एउटा सुपर्णखा भन्ने राक्षसी राम्री भएर आयो। लक्ष्मणलाई भन्छन्, औ लक्ष्मण तिम्रो दाजु त यति राम्रो यति हेर्छौँ, मलाई मिलाइदेऊ न, बिहा गर्छु म भन्छन्। लक्ष्मणलाई रिस उठ्यो। लक्ष्मण त बहुत रिसा हुनुहुन्छ, तपाईँको पति पनि लक्ष्मण हुनुहुन्छ। श्रीकृष्ण कन्हैया लाल की। किनभने लक्ष्मण फेरि शेष अवतार हुँदै, नागको अवतार लक्ष्मणको हो।
लक्ष्मण उडिसा हुन्छ।
अनि त्यहाँबाट चिया खाइन्जेल त्यहाँबाट होम हुन्छ हाम्रो, ल खालि होम अलिकति तपाईँहरूलाई
हुन्छ हुन्छ
दिदी भाउजू
भागवत सुनेर सुख होस् तपाईँहरूलाई।
हुन्छ हुन्छ।
धन्यवाद धन्यवाद।
अनि त्यहाँबाट भनिदेऊ न हौ लक्ष्मण रामलाई,
म त औँठी पनि लगाएन है।
भाउजू हराएर एक त टेन्सन भइरहेको, रावणले लगिरहेको, अर्को थोक यता फेरि अर्को बिहा गर्ने कुराहरू लक्ष्मणलाई रिस उठ्यो।
मधु बहिनी, तपाईँको कप खै? मेरो कप लगेको थियो त अघि माथि।
लक्ष्मणले तरबार निकाल्नुहुन्छ, सुन्नुहोस् है ध्यानपूर्वक।
लगेको थिएँ त। हुन्छ हुन्छ।
लक्ष्मणले तरबार निकाल्नुहुन्छ, सुपर्णखाको नाक चट्ट काटिदिनुहुन्छ।
मधु बहिनी।
अब सुपर्णखालाई रिस उठ्यो।
अर्कोमै ल्याइदेऊ न, केही नहालेको ल रङ चिया।
अनि त्यहाँबाट सुपर्णखाले श्राप दियो लक्ष्मणलाई, हेर लक्ष्मण तिमी मृत्युसम्मको सयमा पर्नु परोस्, तिमीलाई चाहिँ शिवको 20 बाणले तिमीलाई मर्नु परोस् भनेर श्राप दिएर पछि रावणको 20 बाण लागेको छ। अनि त्यहाँबाट अनि कुब्जा रुन थालिन्, मेरो नाक अति अलिअलि भएको नाक पनि अब अलिक राम्रै हुन्थ्यो, त्यो पनि काटियो, हे राम भनेर रामलाई प्रार्थना गर्दै, हेर कुब्जा तिमीले क्रोधले भए पनि मेरो भक्ति गर्यौ, अर्को जन्ममा तिमी कुब्जा भएर जन्मिनेछौ, तब म तिम्रो उद्धार गरेर त्यति बेला म विवाह गर्नेछु भनेर रामको वरदान पाउनुभयो।
कता त्यस्तो
र पछिबाट कुब्जाबाट पनि उनको विवाह भएको छ। र कथा जति सुने त्यति मिठो छ, कथा अपरम्पार छ, कथा हामीले सुन्न सक्नुपर्छ।
पण्डितजीलाई ल्याइदिनु छ।
ल्याइसकेँ।